चेतः खल्वस्य बन्धाय मुक्तये चात्मने मतम् गुणेषु सक्तं बन्धाय रतम वा पुंसि मुक्तये। हे माता, यो मन नै सबैभन्दा ठुलो कारण हो।
हेलो, हजुर, नमस्ते।
मनले
हजुर, तपाईँको कुन नम्बर छ अरे साथीभाइ?
संसारका भोगको चिन्तन गर्यो भने बन्धनमा भयो।
युजर नेम के छ?
मनले भगवत भक्तियोगको चिन्तन गर्यो, भगवानको चरणारविन्दको चिन्तन गर्यो भने मुक्त भयो।
यही यही नम्बर छ? ए, त्यसो भए के राखिदिउँ त पासवर्ड?
यही हो बन्ध र मुक्तको खेल। त्यस कारणले
हस् हस्।
हजुरले महतजनहरूको सेवा गर्नुहोस्, सन्तहरूको शरणमा जानुहोस्। दुःख सुखको निवृत्तिको लागि सन्तको सङ्ग गर्नुपर्छ। प्रसङ्गमजरं पास आत्मना कवयो विदु सएष साधु सुकृतो मोक्षद्वारमपावृतम्। साधु सङ्गहरूसँग गरेको सङ्गले मोक्षको द्वार खुल्दछ। कसरी भन्दा सन्तहरूको सङ्गमा मेरै कथा हुन्छ, मेरै गुणगान हुन्छ। त्यो आज सुन्दा, भोलि सुन्दा, पर्सि सुन्दा भगवानको छवि उसको हृदयमा बस्छ। उसले हर हमेसा भगवानको चिन्तन गरिरहन्छ। अनि देवहूति भन्नुहुन्छ, हे छोरा, ती सन्तहरू भने कस्ता हुन्छन्, सन्त हुन् भन्ने कसरी जान्ने त भन्दा भगवान भन्नुहुन्छ तितिक्षवः, सन्त एकदम सहनशील हुन्छ। तितिक्षवः कारुणिकः, उनीहरूको हृदयमा करुणा भरिएको हुन्छ। द्रौपदी पनि त सन्तमा गनिन्छन् नि। हिजो कथा सुन्नु भएन? पाँच पाँच छोराहरूको हत्यारालाई सामने ल्याएर अर्जुनले राखिदिँदा पनि छोडिदेऊ, यिनलाई छोडिदेऊ भन्नु। कारुणिक, कारुणिक भने यही, उनीहरूको भित्र करुणा भरिएको हुन्छ। सुहृदः सर्वदेहिना, सबैलाई प्रेम गर्दछन्। अजात शत्रवः, सन्तहरू कसैलाई पनि शत्रु मान्दैनन्। सन्तहरूसँग शत्रुता गर्नेलाई पनि सन्तहरूले शत्रु के गर्छन्? मान्दैन। त्यही भएर सन्तहरूलाई अजात शत्रवः शान्तः, शान्त हुन्छन् एकदम। साधव साधुभूषण, यस्ता हुन्छन् माता साधुहरू। मय्यनन्येन भावेन भक्तिं कुर्वन्ति दृढां मत्कृति त्यक्त कर्माणस त्यक्त स्वजन बान्धवा। यस्ता सन्तहरू आफ्ना सम्पूर्ण बन्धु बान्धवलाई पनि त्यागेर मेरो अनन्य भक्त भएर मेरै गुणगान गर्दछन्। यस्ता सन्तहरूको शरणमा हजुर जानुहोस्। तैते साधव साध्वी सर्वसङ्ग विवर्जिताः सङ्गस्ते स्वतते प्रार्थ्य सङ्गदोषहरायिते। सतान प्रसङ्गान मम वीर्य संविदो भवन्ति हृत्कर्ण रसायना कथा। हृदय र कानलाई रसायन प्राप्त गर्ने जुन भगवानको चरित्र छ, त्यो सज्जनहरूको सङ्गमा तपाईँले पाउनुहुन्छ। कस्तो उपदेश, मातालाई छोराको उपदेश यस्तो हुनुपर्छ छोरो। अनि कुन चाहिँ माताले चाहन्न मेरो यस्तै छोरो होस्, तज्जोषणादास्वपवर्गवर्त्मनि श्रद्धा रतिरे भक्ति अनुक्रमिष्यति। अनि भगवानको कथा सुन्दा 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 सबैभन्दा पहिला रति हुन्छ, भगवानको चरणमा रति हुन्छ। रति भएपछि भक्ति बढ्दछ, श्रद्धा उत्पन्न हुन्छ। अब यो श्रद्धा कसरी उत्पन्न गर्ने त? श्रद्धा भनेको के हो? अब कथामा निन्द्रा आउँछ, भगवान प्यारो लाग्नुहुन्न। कथामा निन्द्रा आउनुको मतलब के? भगवान प्यारो लाग्नुहुन्न। त यसले के सिद्ध भयो त भन्नु भन्दाखेरि भगवान प्यारो लाग्नलाई भगवानमा श्रद्धा हुनुपर्छ, हो कि होइन?
हो।
निदाउने मान्छेलाई भने होइन है, त्यो त यहाँ प्रसङ्ग आयो अनि भनिदिएको है। फेरि निदाउने आमाहरूले चाहिँ नि हामीलाई नै भन्यो भन्नु होला।
ध्यान गरे आँखा चिम्लेर।
भगवानको चरणमा रति हुनुपर्छ। रति भने के? अर्थन धर्मन काम रुचि गति न चाहु निर्वाण, जन्म जन्म रति राम पद यह वरदान ना। भरतजीले गङ्गाजीसँग वरदान माग्नुभयो, धर्म अर्थ मोक्ष काम मलाई केही चाहिँदैन, मलाई केही पनि चाहिँदैन, बस जन्म जन्म जति जन्म ल्याउँ भगवानको चरणमा मेरो रति होस्, प्रेम होस्, भगवानको चरणलाई एक क्षण पनि हृदयबाट विस्मृति नहोस्, यही हो रति। श्रद्धा रतिर भक्ति अनुक्रमिष्यति। त्यस कारणले हे माता सन्तको शरणमा जानुहोस्। अनि माताजी सोध्नुहुन्छ, मेरो लागि कुन चाहिँ भक्ति श्रेष्ठ छ त? म जस्तो अबला नारीको लागि कुन चाहिँ भक्ति श्रेष्ठ छ? भगवान भन्नुहुन्छ, हे माता, नैसर्गिकी भक्ति
आउनु परिहाल्यो नि माइक।
अनिमित्ता भागवती भक्ति सिद्धेर गरियसी जरयत्यासुया कोशम निगीर्ण मनलो यथा।
माइक आउनु परिहाल्यो। आउँछ आउँछ नि यो।
हे माता, कस्तो भक्ति ठिक हुन्छ भने भगवानको चरणमा भक्तिको विवाह गरिदिनुपर्छ। अर्थात् भगवानसँग भक्तिको विवाह गरिदिनुपर्छ। भगवानसँग भक्तिको विवाह गरिसकेपछि दुईटा छोराहरू तत्काल जन्मिन्छन् रे क्या। भगवानको चरणमा भक्तिको विवाह गरिसकेपछि दुईटा छोराहरू तत्काल जन्मिन्छन्। एउटा बाउको अनुहारको जन्मिन्छ, एउटा आमाको अनुहारको जन्मिन्छ। यिनीहरूको नाम के हो भन्दा एउटाको नाम हो ज्ञान, एउटाको नाम हो वैराग्य। ज्ञान बाउपट्टि गयो, वैराग्य आमापट्टि गयो। त्यस कारणले अनिमित्ता भागवती भक्ति सिद्धेर गरियसी जरयत्यासुया कोशम निगीर्ण मनलो यथा। हे माता, त्यस कारणले नैसर्गिकी रति, स्वाभाविकी भक्ति, त्यो भक्ति नै श्रेष्ठ हुन्छ। स्वाभाविकी, जो स्वतः भित्रबाट उत्पन्न हुने भक्तिलाई स्वाभाविकी भक्ति, नैसर्गिकी भक्ति भन्नुहुन्छ हुन्छ। अगाडि महत्तत्वादि अनेक तत्त्वहरूको वर्णन।